बोल्नै सक्छ छैन भन्दै।
त्यही भएर आफ्नो छोरीको त्यो पाटो होइन, एउटा आमा भएर त्यो छोरीको पाटो हेर्दाखेरि, किनकि एकदम धेरै दर्शकलाई रोउनु भएको छ क्या विपना दिदीले, अनि त्यो बेला चाहिँ कस्तो लाग्दो रहेछ आमा हजुरलाई?
गाह्रो भयो, रुन आयो मम्मीलाई।
ए, त्यो त भन्नै पर्दैन, सासै सासै फेर्न सकिँदैन एकदम।
आमावाला पार्ट हुन्छ नि, जब त्यो उनको त्यो छोरा बितेपछि थाहा पाएपछि त्यो हुन्छ नि रुनु भएको थियो, त्यो पार्ट चाहिँ एकदमै थोरै टचिङ थियो होइन। त्यो एक्टिङ पनि एकदमै राम्रो थियो विपना थापाको। म एक्टिङ देखेर धेरै कस्तो राम्रो लाग्यो, मेरो फेभरेट एक्टर हुनुहुन्छ।
धेरै राम्रो, धार्मिक सांस्कृतिक एकदम उत्कृष्ट छ।
एकदमै एकदमै मन छ होइन, फेरि अर्कोचोटि योभन्दा राम्रो मुभी हेर्न पाऊँ, यो पनि बवाल छ, अझै राम्रो मुभी हेर्न पाऊँ भन्न चाहन्छु।
हजुरहरू पनि आएर हलमा पार्ट 2 पनि योभन्दा राम्रो आउँछ भन्ने।
सब चिज छ ह्रस्व दीर्घमा, लभ स्टोरी छ, अलिअलि ट्रेजेडी छ, एउटा राम्रो प्रेम कथा छ जहाँ चाहिँ एउटा सुन्दर तरिकाले खिचिएको छ।
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो, खुसी पनि लाग्यो। अनि त्यो सँगसँगै छोराको याद आयो, एकदम रुनु मन लाग्यो, एकदमै राम्रो छ।
त्यही बच्चा पछि यस्तो रुँदाखेरि ओ my God, यो त सानो बेलाको नीता हो कि जस्तो लाग्यो कि मलाई। कस्तो रोएको त्यो बच्चा है।
हजुर हजुर
अनि अब एउटा बच्चादेखि लिएर ठुलो के भयो भने मम्माको याद आयो भने होइन, आमा भएर बुझ्न अझै बाँकी छ।
हजुर हजुर।
छिट्टै उसलाई पनि म आमा भएर बुझ्ने कोसिस गर भन्छु। अर्को कुरा you understand what I'm saying, आमा बन्नु पर्यो भनेको कि छिट्टै
त्यही त आमा भएर बुझ्छ।
आमा म यस्तो हो दिदी, आमा भने मैले होइन मेरो आफ्नो बच्चालाई जन्म दिएको छैन होला, तर मेरो घरमा मैले यतिजना बच्चाहरू हुर्काएको छु कि पाल पोषण सबै चिज ममा त्यो अनुभव छ।
छैन, तर
मजाले आमाको दिदी भन्छन्, कसैले आन्टी भन्छन्, जे भन्छन्, तर आमाको फिल चाहिँ मलाई दिलाउनु भएको छ सानो सानो बच्चाहरूले।
त्यो आमा यो पार्टमा हेर्दाखेरि, आफूले फिल्म हेर्दाखेरि, अब हुन त आफैले फिल्म खेलिसके त्यो धेरै पटक हेरिसक्दाखेरि नि अहिले पनि त्यो आमाको पार्टवाला हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? इभन दर्शकहरू चाहिँ एकदमै धेरै इमोसनल हुनुहुन्छ कि?
म जतिचोटि हेर्छु इमोसनल हुन्छ त्यो कुरामा, जतिचोटि हेर्छु क्या। अब गीत यसो टिकटक आयो भने पनि श्रिङ्ग हुन्छ जिउ होइन। फिल्ममा हेर्दाखेरि पनि अहिले त झन् यो क्लिप्सहरू यस्तो भाइरल भइरहेछ टिकटकमा, फिल्मको सबै मुभी नै आउला जस्तो भइसक्यो। त्यो पनि दर्शकले फेरि कतिपय दर्शकले मन पराएर सेयर गरिराख्नु भएको छ, त्यसलाई पनि नेगेटिभली सोच्न मिलेन होइन। त्यो क्लिप्स हेर्ने बित्तिकै फिल हुन्छ कि श्रिङ्ग हुन्छ, कस्तो अर्कै फिल हुन्छ।
जस रमाइलो छ, खुसी हुनुहुन्छ।
एकदमै
विपनाजी थोरै भावुक पनि हुनुहुन्थ्यो नि अघि, त्यो कुरा थोरै खोलाउन, किन कुन कुराले धेरै कुन कुराले एकदम भावुक बनाएको थियो?
थोरै होइन, धेरै नै भावुक भएको थिएँ।
तपाईँ बोल्न पनि सकिराख्नु भएको थिएन।
मम्मा रोइरहेको थियो क्या, भित्र गएँ म होइन, अनि गएर भिडियो बनाउँछु, मेरो फ्यामिलीहरू हेर्न आएको के रहेछ भनेर हेर्दाखेरि मम्मी त कस्तो घुक्क घुक्क गरेर रोइरहेको रहेछ क्या। अनि त्यो टाढैबाट हेर्दाखेरि कस्तो त्यो भिडियो बनाउनै सकेन, म पछाडिपट्टि आएँ अहिले। अनि अब त्यो चिजले एउटा हुन्छ नि, I'm also mother है, म पनि आमा हो, त्यो भएको हुनाले त्यो टच भइहाल्छ। अनि म बाहिर आएर तपाईँहरूको क्यामेराभन्दा यतापट्टि आएर कस्तो गाह्रो भयो, एकदम रुन आयो त्यो मम्मीको भाव देखेर। र त्यहाँ हलमा हरेक मदर, हरेक मान्छेहरू पनि, बच्चाहरू पनि एउटा सानो फुच्ची त आँखा रातो रातो बोलेर भने पहिला सुरुमा त्यही फुच्चीले होइन उठेर नाचौँ कि भनेर एकदम डान्स गरेको छ।
हजुर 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 हजुर।
तपाईँहरू हुनुहुन्थ्यो नि त्यति बेला, पुरा गीत आयो हलमा, एक्लै बाहिर आएर नाच्यो क्या त्यो फुच्ची। अनि त्यही बच्चा पछि यस्तो रुँदाखेरि ओ my God, यो त सानो बेलाको नीता हो कि जस्तो लाग्यो कि मलाई। कस्तो रोएको त्यो बच्चा है।
हजुर हजुर
अनि अब एउटा बच्चादेखि लिएर ठुलो के भयो भने मम्माको याद आयो भने होइन, सबैलाई टच भएको छ।
हजुर हजुर।
काम गरेको जुन एक्जाम दिएको थियौँ हामीले, पढेर एक्जाम दिएको थियौँ, त्यो एक्जाममा अहिले पास मात्र नभएर हामी फर्स्ट पहिलो श्रेणीमा उत्तीर्ण भइराखेका छौँ।
डिस्टिङसन हानिसक्नुभयो।
त्योभन्दा पनि पहिलो श्रेणी भनौँ होइन, त्यसमा चाहिँ हामी अगाडि बढिरहेछौँ। त्यसको लागि सम्पूर्ण हाम्रो यो भाव, हाम्रो यो फिल, हाम्रो यो कामलाई दर्शकमाझ पुर्याउने हजुरहरू सबैलाई र दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, यो इमोसनल कुरा अलिकति साइडमा लाउँदै रोमान्सको कुरा गरौँ न होइन। रोमान्स पनि यति धेरै मन पराउनु भएको छ। अब रोमान्स तपाईँहरू श्रीमान श्रीमतीमा रोमान्स नहुने कुरा पनि हुँदैन, रिलमा होस् चाहे रियलमा होस्।
म रोमान्सको सोध्दै गर्नु मम्माहरू जान लाग्छ है, म गर्छु,
रोमान्स म सुन्दिनँ है क्या
म मेरो रोमान्स भइसकेछ। अब यता
अलिक बिचमा आएर बोलिदिनुहोस्।
होइन। अनि त्यो अब आफ्नै श्रीमानसँग त्यो रोमान्स गर्दाखेरि चाहिँ पहिलाको त्यो भर्खर भर्खर लभ पर्दाखेरिको मुमेन्ट्सहरू कतिको याद आएको थियो?
सिधा आएर।
त्यो याद आउने थियो, त्यो दिमागमै भएको थिएन।
किनभने एज अ प्रोड्युसर पनि हो म होइन, आर्टिस्ट पनि हो, फेरि अगाडि हिरो पनि हुनुहुन्छ, आफ्नै श्रीमान भनिसके पछाडि काममा मात्र कन्सन्ट्रेट भयो। तर यति सजिलो हो कि मेरै श्रीमान हो भने जस्तो कतिपय ठाउँमा चाहिँ त्यो एकदमै नेचुरल फिल आउँथ्यो क्या, उहाँले हेर्दा हाँस्दा, मैले हेर्दा हाँस्दा, रोमान्स त के त्यस्तो त एकदम जेन्युन रोमान्स हो नि त फिल्ममा होइन, एकअर्कालाई न त्यसरी त्यो अब अर्कै खालको रोमान्स छ भनिसके पछाडि दर्शकले कतिपय दर्शकले हेरिसकेपछि थाहा पाउनुहुन्छ।
हजुर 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 त्यही
अनि आफ्नै मान्छे भएर कतिपय ठाउँमा सजिलो पनि भयो, कतिपय ठाउँमा तर यो टाइपको भनेर सोच्ने चाहिँ टाइमै भएन क्या। एज
होइन, कुनै कुनै सिन काम गरिराख्दाखेरि हामी त अर्कै संसारमा छौँ कि क्या हो जस्तो चाहिँ लाग्यो कि लागेन?
यो फिल्मै अर्कै संसार हो, यो कुनै पनि जीवनमा मान्छेको रियल के अरे त्यो म्याच हुँदैन कि तपाईँको लाइफमा नि हुँदैन, कसैको लाइफमा नि हुँदैन। यो इमेजिनेसनवाला स्टोरी हो यो एउटा होइन, जुन लभको एउटा फ्लो छ नि। भनिसके पछाडि तपाईँले के सोध्नु भएको थियो मैले बिर्सेँ,
होइन, त्यो हामी यो संसारमा जुन अहिले त्यही त निता र हरिहरको संसारबाट हामी हरि र नारायणीको संसार हाम्रो छुट्टै संसार भयो भन्ने चाहिँ त्यो फिल भएको थियो कि थिएन?
दिमाग मेरो अन्तै छ कि। सुटिङमा चाहिँ थिएन, तर अहिले फिल्म हेर्दाखेरि चाहिँ त्यो छुट्टै संसार लाग्छ। सुटिङमा चाहिँ थिएन, त्यो फिल भएको थिएन। अहिले फिल्म हेर्दाखेरि चाहिँ कहाँको राजकुमार हो, कहाँको राजकुमारी हो, कस्तो खालको लभ हो होइन, मिठो आनन्द चाहिँ फिल आउँछ।
आउँछ है।
हजुर,
Okay, thank you so much. केही छ अरूको question? Thank you so much र शुभकामना।
thank you.
यति धेरै माया, यति धेरै
सोध न, सोध्नु छैन, मात्र सोध्छिन् खालि।
होइन, यति धेरै माया, यति धेरै साथ, यति धेरै सपोर्ट पाइराख्नु भएको छ दर्शकहरूको होइन, योभन्दा खुसी के नै हुन्छ र अझ बढी साथ, अझ बढी सफलता मिलोस्, शुभकामना छ सम्पूर्ण टिमलाई।
धन्यवाद, धन्यवाद।
एकदमै राम्रो लाग्यो। सब चिज छ ह्रस्व दीर्घमा, लभ स्टोरी छ, अलिअलि ट्रेजेडी छ, एउटा राम्रो प्रेम कथा छ जहाँ चाहिँ एउटा सुन्दर तरिकाले खिचिएको छ, एक्सन छ, रोमान्स, ड्रामा सबै चिज छ, full commercial package love story ह्रस्व दीर्घ।
त्यो हरिहर दाईको ठाउँमा आफूलाई कतिको इमेजिन गरिराख्नु भएको छ एज एउटा कलाकार हिरो भएको हिसाबले?
यस्तो हुन्छ, जस्तै मैले आउँदाखेरि त्यहाँ मैले आफूलाई हेर्दिनँ नि त, मैले आफूलाई हेर्ने भए हरिहरजीलाई किन हक गर्थेँ होला अहिले होइन। उहाँ चाहिँ म हरिहरजीको अब योभन्दा अगाडिको चलचित्र चाहिँ हेरेको थिइनँ मैले चाहिँ अनेस्टली। अब अहिले हेर्दाखेरि चाहिँ उहाँलाई नै हेरेको, जस्तै उहाँ जसरी उहाँको दुईजना पेयरिङ हरिहरजी र निताजी हुनुहुन्छ, उहाँहरूको ठाउँमा अरू राखेको सुहाउँदैन पनि होइन, जति उहाँहरू सुहाउनु भएको छ अरू कोही पनि सुहाउँदैन। ह्रस्व दीर्घको चाहिँ मेन कुरा चाहिँ छुटाउनु नहुने, यो चलचित्रमा धेरै आर्टिस्टहरू हुनुहुन्छ, जसमा चाहिँ हाम्रो सिनियर आर्टिस्टहरू हुनुहुन्छ। उहाँहरूलाई अहिलेको समयमा हेर्दाखेरि चाहिँ उहाँको अभिनय हेर्दाखेरि साँच्चीकै एक किसिमको गुजबम चाहिँ आउँछ। विपना थापा दिदीलाई हेर्दाखेरि चाहिँ अहिले पनि उहाँको अभिनय त्यत्तिकै बुलन्द छ। त्यो देख्दाखेरि एकदम खुसी पनि लाग्यो। एक किसिम त्यस्तो चिजले चाहिँ एक बरु चाहिँ अलि इन्सपायर गर्छ, अलि इन्करेज चाहिँ गर्छ, किनभने अभिनयको जुन भूत हुन्छ, जुन जुनुन हुन्छ त्यो कहिल्यै मर्दैन भन्ने जस्तो चाहिँ फिल हुन्छ क्या विपना दिदीहरूलाई हेर्दाखेरि। र अर्को कुरा चाहिँ यसको प्लस पोइन्ट चाहिँ हाम्रो नेपाली फिल्महरू चाहिँ जुन चाहिँ बलिउडहरू हेरेर चाहिँ अझै थोरै थोरै इन्सपायरहरू चाहिँ भएको हुन्छ, किनकि स्ट्रक्चर हाम्रो एउटै छ, हलिउडसँग त्यति मिल्दैन, किनकि धेरै डान्सहरू गीतहरू त्योहरू फिल्महरूमा हलिउडहरूमा राखिएको हुँदैन, स्ट्रक्चर बलिउड र नेपालीको सेम हुन्छ नि त। यस्तो बेला हामी एउटा अलग भाषामा चाहिँ बलिउड आर्टिस्टहरूलाई हेरिराखेको बेला, हाम्रो युट्युबमा ठुलो पर्दामा हेरिराखेको बेला नेपाली चलचित्रमा जोडिएर त्यसरी विदेशी जुन चाहिँ आर्टिस्टहरू बलिउड आर्टिस्टहरू आउनुभएको छ त्यसमा हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ, किनकि हाम्रो नेपाली चलचित्र क्षेत्र यसरी नै फैलिने हो, यसरी नै डिस्ट्रिब्युट हुने हो नेसनल्ली इन्टरनेसनल्ली सबै ठाउँ। अनि उहाँहरूले नेपाली चलचित्रलाई जुन चासो दिएर अभिनय गरेर हाम्रो नेपाली दर्शकलाई एक ठाउँमा जोड्नु भयो, त्यो एकदमै प्लस पोइन्ट छ। दर्शकहरूले यो चिजलाई साथ दिनुपर्छ र दिनु पनि हुन्छ, हामीले पछिल्लो समय देखेकै छ।
हस्, thank you so much.
Thank you.
हेर्न लायक छ। यत्तिको भयो भने हामीले नेपालमा विदेशी मुभीहरू बन्द गर्दा हुन्छ। हस्, thank you very much.
के भन्नुहुन्छ?
एकचोटि आएर हेरिदिनुहोस्। आफ्टर अल नेपालमा पनि यति राम्रो हिन्दी लेभलमा चाहिँ टक्कर दिने टाइपको फिल्म बनाएछ। ओभरअल सबै चिज राम्रो छ यसको चाहिँ। हामीलाई कुनै कुनै टाइममा चाहिँ हिन्दी मुभी हेरिरहेछौँ कि जस्तो फिल हुने टाइपको चाहिँ छ है। एकचोटि आएर हेरिदिनु होला।
अभिनय कस्तो लाग्यो?
हजुर, राम्रो छ।
कलाकारहरूको अभिनय कस्तो लाग्यो?
हजुर, जति हामीले सुनेको थियौँ नि अब त्योभन्दा चाहिँ धेरै राम्रो लागेको छ। Thank you.
Film कस्तो लाग्यो सानो मान्छेलाई?
एकदमै राम्रो।
राम्रो लाग्यो। सबैभन्दा बढी के मन पर्यो?
आमाको रोल र त्यो के भन्छ।
को मन पर्यो भनिदेऊ त।
मन पर्यो?
आमाको रोल अनि
आमाको माया मन पर्यो। पनि हो, आँखा रातो भएको छ त।
हो नि,
धेरै रोयो हो। Thank you. कस्तो लाग्यो हजुरहरूलाई फिल्म?
एकदम राम्रो।
सबैभन्दा बढी के मन पर्यो?
आमाको रोल एकदम राम्रो लाग्यो।
सबैलाई आमाको अरूलाई के भन्नुहुन्छ यो फिल्म हेर्नु भन्नु?
हजुर मन छ एकदम। एकचोटि आएर सबैजनाले हेरिदिनु होला है, फिल्म राम्रो छ।
Thank you so much. हेर्नु न।
Thank you, bye bye.
Part 2 हुनुपर्छ। कङ्ग्रेचुलेसन धेरै।
ठिकै ठिक।
राम्रो छ, अब सबैहरू हेर्नु होला दर्शकहरू अनि प्रतिक्रिया दिनु होला। सबै कुरा राम्रो छ।
फेरि पार्ट 2 पनि आउँछ।
पार्ट 2 पनि ठिक छ।
ठिक छ।
कस्तो लाग्यो मुभी?
राम्रो हुनुहुन्छ।
कस्तो लाग्यो मुभी?
एकदम राम्रो।
एकदम राम्रो छ है, सबैले हेर्न जाँदा
धेरै हुन्छ है।
राम्रो छ मुभी, हेर्दा हुन्छ।
कस्तो लाग्यो?
धेरै राम्रो छ, बबाल छ।
कस्तो लाग्यो मुभी? हजुरलाई कस्तो लाग्यो?
ज्यादै राम्रो, उत्कृष्ट, एकदम मुभेबल छ होइन। यस पछाडि के हुन्छ भन्ने उपकथाहरूले जोडिएको हुनाले यो चाहिँ एउटा ऐतिहासिक कथामा आधारित भएको पनि राम्रो छ, राम्रो छ।
एकदम नाइस, भेरी नाइस।
धेरै राम्रो, धार्मिक सांस्कृतिक एकदम उत्कृष्ट छ। सबैलाई आउनलाई आह्वान गर्दिनँ, हजुरहरूलाई पनि धेरै यसमा चाहिँ बल पुगोस् भन्ने हामीलाई लाग्दछ।
राम्रो छ एकदम, हामी सन्तुष्ट छौँ।
राम्रो छ, धेरै धेरै हाम्रै भाइ हुन् होइन, हामी सबैजना टिमवर्कमा मिलेर आएको छौँ। बेस्ट अफ लक भाइलाई। राम्रो छ फिल्म, जुन दिन खोजेको छ भाइ राम्रो दिएको छन् सबै। हामी त हाम्रो सहपाठी भाइ नै हुन्, हरिहर अधिकारी, हामी एस्ट्रोलोजर, हामी सबैजना होइन। धेरै राम्रो, जोस देख्दा अरू रिस्पेक्ट बढिया छ भाइप्रति।
यो ह्रस्व दीर्घ फिल्मले नेपाली समाजमा एकदम सकारात्मक तरङ्ग ल्याएको चाहिँ मैले बुझेको छु। धर्म संस्कार संस्कृतिको क्षेत्रमा जुन हामीले सबै कुनै कुनै फिल्महरू हामीले सपरिवार बसेर हेर्न नसक्ने स्थिति छ, यो फिल्मले एकदमै यो समाजमा चाहिँ एकदमै राम्रो चाहिँ ऊर्जा ल्याएको चाहिँ मैले अनुभूति गरेको छु। यो ह्रस्व दीर्घ फिल्मले नेपाली समाजलाई चाहिँ सकारात्मक चाहिँ तरङ्ग ल्याउने मैले पूर्ण विश्वास गरेको लिएको छु र यो फिल्मलाई चाहिँ पूर्ण सफलताको चाहिँ शुभकामना दिन चाहन्छु।
फिल्म एकदमै राम्रो छ। हरिहरजीको जस्तो नाम छ त्यस्तै फिल्म बनेको छ। धर्म, संस्कृति, माया, प्रेम, एक्सन हरेक कुराले भरिपूर्ण। घर परिवार सबैजना बसेर एकदमै फेमिलियर भएर हेर्न पाइन्छ। सबैजनालाई देशभरि नै सबैजना आएर चाहिँ ह्रस्व दीर्घ फिल्म हेर्नुहोला। जय ह्रस्व दीर्घ।
एकदम ठिक छ। जस्तै नाम हरिहर, फेरि उनको नाम पनि ह्रस्व दीर्घ, यो एउटा संस्कार संस्कृति परिवार र प्रेमसँग आबद्ध भएको लाग्यो। र पहिला हेर्दै हेर्दै जाँदा वियोगान्त वियोगान्त भए पनि अन्त्यमा गएर संयोगात्मक भएर टुङ्गियो। यस मानेमा पनि यो एकदम सकारात्मक छ र यसको राम्रो सन्देश जान्छ भन्ने लाग्छ। हजुर हजुर, नहेर्ने दर्शकहरूलाई यो आएर एकचोटि हेर्नै पर्छ भन्न चाहन्छु।
गजब रहेछ, लभमा मजाले।
एकदमै राम्रो छ।
राम्रो छ। के कुरा चाहिँ मन पर्यो? भारतीय कलाकारको अभिनय कस्तो लाग्यो हजुरलाई?
हजुर,
भारतीय कलाकारको अभिनय कस्तो लाग्यो?
बवाल, एकदम राम्रो थियो, सबैजनाले हेर्नुपर्छ।
हस्, thank you. Okay sir, कस्तो लाग्यो फिल्म?
राम्रो छ।
ओके म्याम, कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो हजुरलाई फिल्म?
एक्सन थ्रिलर सबै मिक्स भएको एकदम फुल प्याकेज छ फिल्म र बहुत राम्रो छ।
बलिउडसँग
एकदम राम्रो कुरा हो।
हस्, thank you.
एकदमै राम्रो छ।
राम्रो राम्रो, गजब,
एकदम असल, एकदम राम्रो।
फिल्म एकदमै राम्रो छ अनि सबैले हेर्नुपर्ने फिल्म छ। यसमा लाइक सबै कुरा छ, कमेडी पनि छ, एक्सन पनि छ, रुवाउने खालको पनि छ। अनि फिल्मको एन्डिङ चाहिँ थोरै अनएक्सपेक्टेड थियो, तर एकदमै राम्रो एन्डिङ थियो। मैले एक्सपेक्ट नै गरेको थिइनँ त्यस्तो हुन्थ्यो भनेर, तर भयो। एकदमै राम्रो।
कुन पार्टले एकदम छोयो?
त्यो आमावाला पार्ट हुन्छ नि, जब त्यो उनको त्यो छोरा बितेपछि थाहा पाएपछि त्यो हुन्छ नि रुनु भएको थियो, त्यो पार्ट चाहिँ एकदमै थोरै टचिङ थियो होइन। त्यो एक्टिङ पनि एकदमै राम्रो थियो विपना थापाको। म एक्टिङ देखेर धेरै कस्तो राम्रो, मेरो फेभरेट एक्टर हुन्छ। Thank you.
कस्तो लाग्यो मुभी?
एकदमै।
नेसनल भलिबल टिमका टिमर हुनुहुन्छ उहाँ निवेता र कविता भट्ट हुनुहुन्छ हामीसँग। कस्तो लाग्यो तपाईँलाई चलचित्र हेरिसकेपछि?
धन्यवाद। हामीलाई चाहिँ एकदमै रमाइलो लाग्यो होइन, जुन यो मुभी छ नि होइन, एकदमै रमाइलो लाग्यो। सबले आफ्नो आफ्नो ठाउँमा एकदमै राम्रो रोल गर्नुभएको छ। हामीलाई यहाँ इन्भाइट गरेर दिलीप पोखरेल दाइले हामीलाई यहाँ बोलाइदिनु भयो, त्यसको लागि धन्यवाद। र अर्को
ओके, कवितालाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदम रमाइलो लाग्यो। सुरुमा इन्जोयमेन्ट गरेँ, लास्टमा अलिअलि रोएँ पनि होइन। बट हामीलाई यहाँसम्म इन्भाइट गरेर बोलाउनु भयो दिलीप पोखरेल दाइलाई धेरै धेरै thank you so much भन्न चाहन्छु।
के कुराले मन जित्यो? एकदमै मन परेको कुरा के हो?
लास्टमा आमाको रोल थियो नि जुन, त्यो चाहिँ एकदम राम्रो लागेको थियो मलाई चाहिँ।
ओके,
हामी चाहिँ सबैजनालाई एकचोटि हलमा आएर मुभी हेरिदिनु होला, एकदमै रमाइलो छ। हामीले पनि हेऱ्यौँ होइन, हामीले आफ्नो टाइम निकालेर पनि तपाईँहरू पनि एकचोटि आएर हेरिदिनु होला हलमै भन्न चाहन्छु। Thank you.
हजुरको जम्बो टोली आउनु पर्यो अब राष्ट्रिय महिला भलिबलको पुरै जम्बो टोली।
हस्, हामी लिएर आउँछौँ।
हामी नेक्स्ट टाइम अब फेरि पनि हेर्न आउँछौँ, एकदम राम्रो लागेको छ होइन।
एकदमै एकदमै मन छ होइन, फेरि अर्कोचोटि योभन्दा राम्रो मुभी हेर्न पाऊँ, यो पनि बवाल छ, अझै राम्रो मुभी हेर्न पाऊँ भन्न चाहन्छु।
हजुरहरू पनि आएर हलमा पार्ट 2 पनि योभन्दा राम्रो आउँछ भन्ने
आशा छ, विश्वास छ।
विश्वास छ।
हस्, thank you.
हस्, thank you दुवैजना।
Thank you.
उहाँहरूले नयाँ प्रयोग गर्नुभएको छ।
अनि नेताजीको चाहिँ कस्तो लाग्यो त?
नेताजीलाई हाम्रो नवल नेपाल भन्ने एकजना निर्देशक हुनुहुन्थ्यो, उहाँले मलाई त्यतिखेरै त्यो श्रीमान भन्ने फिल्ममा चाहिँ हजुरलाई थाहा छ कि छैन, श्रीमान भन्ने फिल्ममा चाहिँ नीता ढुङ्गाना राख्नुपर्ने भन्नुहुन्थ्यो नवल नेपाल।
निताजी यता आउनु न।
त्यतिखेर मैले अब को नीता ढुङ्गाना चिने पनि छैन, पछि खेल्न पाइएन, तर उहाँले जुन एक्टिङ खतरा गर्नुहुन्छ भने नवल नेपालले भन्नुहुन्थ्यो त्यस्तो खतरा एक्टिङ गर्नुहुँदो रहेछ। मैले आज हेर्न पाएँ, उहाँको एक्टिङ बेस्ट छ र अब सम्भावना बोकेकै नारी हो। बरु उहाँले किन बढी फिल्म पाउनु भएको छैन त्यो चाहिँ फिल्म इन्डस्ट्रीलाई क्वेसन छ
उहाँ निर्मात्री बन्नुभयो नि त, त्यही भएर।
होइन।
त्यही भएर नगरे हो।
निर्मात्री भए पनि राम्रो एक्टिङ गर्ने मान्छेलाई स्पेस दिनुपर्छ, हामीले त्यस्तो सोच्नु हुँदैन। राम्रो एक्टिङ गर्ने मान्छेलाई स्पेस दिनुपर्छ। स्वदेशी कलाकार, स्वदेशी संस्कृति, स्वदेशीपन र स्वदेशी पुँजी। सबैभन्दा ठुलो कुरो त के भने मलाई सबैभन्दा मन नपर्ने के हो भने नेपालको फिल्म इन्डस्ट्रीलाई कमजोर बनाउने, विदेशी फिल्म इन्डस्ट्रीलाई बढी प्रोत्साहन गर्ने नेपालीहरूको संस्कार थियो। अहिले केही महिनादेखि लगातार फिल्महरू हिट भएर विदेशी फिल्मलाई रिप्लेस गरिरहेको छन्, त्यसमा खुसी लागेको छ।
अब त के अरे हरिहर चाहिँ हिरो भएपछि हजुर पनि भिलेन बनेर आउनु पर्यो नि क्या दुईजना सँगै।
होइन, अब म आश्रममा बसेको योगी योगदान गर्ने मान्छे, अब भिलेनको रोल खेल्न मिलेन, मेरा भक्तहरूले मार्छन् फेरि होइन, मलाई मन पराउने मान्छेले मार्छन्, त्यही भएर म योगै ठिक छ। यसै गरी उहाँहरूलाई बेला बेलामा प्रोत्साहन दिन्छौँ।
अब श्रीमान टूमा आउनुहोस् न त।
श्रीमान टु त्यो निर्माण पक्ष हाम्रो कल्याण घिमिरे कहाँ हुनुहुन्छ सुन्नु भएको छैन, उहाँले बनाउनु पऱ्यो होइन। अब बनाउँदा नि अब बुढाबुढीको रोल के खेल्नु, त्यही भएर त्यता त्यति सम्भावना छैन। मेरो योगदानै ठिक छ। तर समग्रमा ह्रस्व दीर्घ फिल्मले चाहिँ कस्तो नि मसालेदार मुभी, सांस्कृतिक पक्षलाई जोडेर कला, सभ्यता, संस्कृति, मठ मन्दिर होइन, वेशभूषा, जस्तो अहिले त कस्तो भने प्रेम देखाउने बित्तिकै लुगै नलागेका मान्छेहरू कुद्छन् नि फिल्ममा, त्यस्तो त्यस्तो कुरै हटाएर एकदम संस्कारयुक्त कपडाहरू लगाएर राम्रोसँग एकअर्कालाई सभ्य भाषामा प्रेम प्रस्ताव राखेर मिठोसँग प्रस्तुत गरिएको छ।
अब रियल जोडी त हुँदै हुनुहुन्छ होइन, फिल्ममा यो जोडी देख्दाखेरि चाहिँ कस्तो लाग्यो त हजुरलाई?
अनि पार्ट टू त बन्ने लक्षण देखिसक्यो, पार्ट टू चाहिँ फिल्मले बन्ने लक्षण देखाइसक्यो। अब पार्ट टू पछि के के हुन्छ उहाँहरूले योबाट सिक्नुहुन्छ नि त, योबाट सिकेर दोस्रोमा परिष्कृत गर्दै लाँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ।
हस्, thank you so much.
हस्, धन्यवाद।